गण्डकी प्रदेश लोकसेवा आयोगले निजामती कर्मचारीको धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ। तपाईहरुलाई आजको यस भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु कि कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईको योग्यता कति हुनुपर्नेछ र तपाईको उमेर कति हुनुपर्नेछ र कहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अब तपाईहरुले गण्डकी प्रदेशले सार्वजनिक गरेको भ्याकेन्सीको सूचना आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नका लागि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक प्राप्त गर्न सक्नुहुन्छ। तपाईले त्यो लिंकमा क्लिक गरेर तपाईले आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र ओपन गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ, अनलाइन जागिर भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिर तल सम्पूर्ण डिटेल पनि प्राप्त गर्न सक्नुहुन्छ, जहाँनिर तपाईले गण्डकी प्रदेशले सार्वजनिक गरेको भ्याकेन्सी तपाईले क्लियर रूपमा यहाँनिर हेर्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले यो सार्वजनिक गरेको छ र निजामती कर्मचारी सम्बन्धी यो सेवा निजामती कर्मचारी सम्बन्धी यो भ्याकेन्सी सार्वजनिक गरिएको छ र यस सम्बन्धी तपाईले सम्पूर्ण डिटेल तल प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले एप्लाई गर्नको लागि तपाईलाई लिङ्क पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यस लिङ्कको माध्यमबाट गएर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई तपाईले अनलाइनको माध्यमबाट गर्नुपर्नेछ र आजको 20 दिनभित्रमा तपाईले एप्लाई गरिसक्नुपर्नेछ। र त्यसैगरी तपाईले सूचना यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोगले सार्वजनिक गरेको सूचना मैले यहाँनिर देखाउँदैछु, जहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुनेछ। गण्डकी प्रदेश पोखराले यो सूचना सार्वजनिक गरेको र तपाईको प्रकाशन मिति 2078 सालको 5 महिना 30 गते यो सूचना सार्वजनिक गरिएको छ र आजको 20 दिनभित्रमा तपाईले एप्लाई गरिसक्नुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले पद सेवा र समूह भनेर तल विज्ञापन हेर्न सक्नुहुन्छ, कुन कुन पदको लागि यहाँनिर विज्ञापन सार्वजनिक भयो। त्यसैगरी तपाईले यहाँनिर स्वास्थ्य सम्बन्धी भ्याकेन्सी हेर्न सक्नुहुन्छ, यहाँनिर पद देखाइएको छ। त्यसैगरी तपाईको विज्ञापन किसिम भनिएको छ, महिला पुरुष खुल्ला या तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको पद संख्या भनिएको छ, कतिजनाको भ्याकेन्सी यहाँनिर सार्वजनिक गरिएको छ, तपाईले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले तल परीक्षा तालिका पनि यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। तपाईको परीक्षा कहिले हुनेछ त कुन कुन पदको परीक्षा कुन टाइममा हुनेछ तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। विज्ञापन नम्बर, त्यसैगरी पद समूह र उपसमूह तह भनिएको छ, कुन पदको कहिले तपाईको लिखित परीक्षा हुनेछ तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। त्यसैगरी तपाई तल जानुहोस्, तपाईले स्थायी सरकारी सेवा अन्तर्गत स्वास्थ्य सेवा तथा आठौं तहको मेडिकल अधिकृतको विभिन्न समूह चौथो तहको प्राविधिक समूहहरूको लागि खुल्ला समावेशी प्रतियोगिता भनेर तपाईले तल हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँनिर थप विज्ञापन पनि प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईले यहाँनिर विज्ञापन देख्न सक्नुहुन्छ। पद सेवा समूह र उपसमूह तह भनिएको छ र त्यसैगरी यहाँनिर माग संख्या तपाईले साइडमा देख्न सक्नुहुन्छ। यसमा तपाईको धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक रहेको छ, जस्तै मेडिकल सम्बन्धी, त्यसैगरी तपाईको अनबी स्वास्थ्य सम्बन्धी, त्यसैगरी अहेब सम्बन्धी यहाँनिर विभिन्न पदको लागि रहेको छ। त्यसैगरी कृषि सम्बन्धी पनि तपाईले तल हेर्न सक् साथमा तपाईको इन्जिनियर सम्बन्धी पनि यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। जम्माजम्मी भ्याकेन्सी संख्या 872 जनाको भ्याकेन्सी सार्वजनिक गरिएको छ। यदि तपाईहरुले यिनीबाट कुनै पनि पदको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले एप्लाई गर्ने डकुमेन्टमा आफूले एप्लाई गर्ने पदलाई क्लियर रूपमा उल्लेख गरेर तपाईले एप्लाई गर्नुपर्नेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 872 जनाको भ्याकेन्सी सार्वजनिक गरिएको छ। त्यसैगरी परीक्षा तालिका तपाईले तल देख्न सक्नुहुन्छ, तपाईको परीक्षा कहिले हुनेछ भनेर तपाईले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर धेरै सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाईले यसै सूचनालाई प्रेस गर्नुहोस् र तपाईले तल डाउनलोड इमेजमा क्लिक गर्नुहोस्। यसरी तपाईले धेरै सजिलो तरिकाले यो सूचनालाई आफ्नो मोबाइल फोनमा तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको परीक्षा केन्द्र भनेको छ पोखरा गण्डकी प्रदेश भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यहाँनिर थप जानकारी पनि अन्य यहाँनिर हेर्न सक्नुहुन्छ। दरखास्तको माध्यम भनेको छ विज्ञप्तिसँगै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ, यानि तपाईले अनलाइनबाट एप्लाई गर्नुपर्नेछ। एप्लाई गर्नको लागि लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि तपाईलाई प्रोभाइड गरेको छु, तपाईले यसै लिङ्कबाट पनि यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ।
त्यसैगरी तपाईले एप्लाई गर्नको लागि दरखास्त दस्तुर कति पे गर्नुपर्नेछ त तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अधिकृत स्तरको आठौं तहको विज्ञापनको लागि दरखास्त दस्तुर 1000 भनिएको छ। त्यसैगरी समावेशी समूहको तर्फको लागि तपाईको दरखास्त दस्तुर 400 लाग्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। सहायक स्तर चौथो तहको विज्ञापनको लागि 300 लाग्नेछ र तपाईले एकभन्दा बढी विज्ञापनलाई एप्लाई गर्नुहुन्छ भने थप तपाईको 150 तपाईले पे गर्नुपर्नेछ। त्यसैगरी तपाईले दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनिएको छ। तपाईले यहाँनिर क्लियर रूपमा सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। तपाईले अनलाइनबाट पनि तपाईले अनलाइनको माध्यमबाट पनि भुक्तानी गर्न सक्नुहुन्छ र तपाईले तल दिएको एकाउन्ट नम्बरमा तपाईले डिपोजिट गराएर तपाईले भाउचरलाई डकुमेन्टको साथमा पनि पेश गर्न सक्नुहुनेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि भनेर तपाईले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अपलोड गर्नुपर्ने कागजात भनिएको छ। तपाईले कुन कुन डकुमेन्ट अपलोड गर्नुपर्नेछ तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईले अपलोड गर्ने डकुमेन्टहरू तपाईको PDF फर्मेटमा हुनुपर्नेछ र तपाईको PDF format र JPG format भनिएको छ। तपाईले यिनी दुई फर्मेटमा गराएर अपलोड गर्नुपर्नेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति भनेको छ 2078 सालको 6 महिना 19 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले डबल दस्तुर तिर्नुहुन्छ भने 2078 सालको 6 महिना 26 गतेसम्म पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको उम्मेद्वारको हकमा हुनुपर्ने उमेर भनेको छ 2078 सालको 6 महिना 19 गतेसम्म तपाईको उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलातर्फ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईले स्वास्थ्य सेवातर्फको लागि 2078 सालको 6 महिना 19 गतेसम्म सहायक स्तरको पदको 18 वर्ष पुरा भएको र त्यसैगरी अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईको अन्तर्वार्ता अवधि र परीक्षा क्रम भनिएको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले पदमा रहेर काम गर्नुपर्ने भनेर तपाईले यहाँनिर सेवा समूह सम्बन्धी भनेर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको तलब र सुविधा भनेको छ प्राचीन कानुन बमोजिम भनेर तपाईले यहाँनिर क्लियर रूपमा यस सम्बन्धी पनि सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको आवश्यकता पर्ने न्यूनतम योग्यता यानि तपाईको योग्यता पढाइ कति हुनुपर्नेछ त तपाईको अलग अलग पदको अलग अलग शैक्षिक योग्यता हुनुपर्नेछ। यहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। जस्तै सुरुमा रहेको छ स्वास्थ्य जेएच, त्यस्तै मेडिकल अधिकृतको आठौं तहको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट MBBS उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी तपाईको स्वास्थ्य सेवा आयुर्वेदिक समूह तथा जर्नल आयुर्वेदिक समूहतर्फ मान्यता प्राप्त शैक्षिक संस्थाबाट SLC उत्तीर्ण गरेर एक वर्षको सहायक आयुर्वेदिक कार्यमा काम गरेको हुनुपर्नेछ। त्यसैगरी यहाँनिर अलग अलग पदको तपाईले अलग अलग शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो योग्यताको हिसाबमा आफ्नो पदलाई सेलेक्ट गरेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्दा एकभन्दा बढी पदलाई पनि तपाईले सेलेक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि पदमा यदि एउटा पदको भ्याकेन्सी छैन भने तपाईले अर्को पदमा तपाईलाई सेलेक्ट गर्न सकिन्छ। कृपया तपाईले एप्लाई गर्दा एकभन्दा बढी पदलाई नै एप्लाई गर्नुहोला। त्यसैगरी तपाईले यहाँनिर विभिन्न जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर कृपया हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यस सम्बन्धी थप जानकारीको लागि तल दिएको टेलिफोन नम्बरमा पनि कल गरेर यस सम्बन्धी सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ।